यो सरकारको विरुद्धमा एक दिन जनता सडकमा आउँछ, त्यसलाई त हामीले रोक्न सक्दैनौँ। यो जुन ढङ्गले मुद्दा दायर भएको छ, यसमा चाहिँ नि गुरुलाई पूर्वपक्षमा थुनामा राखेर जो कारवाही गर्ने जो आदेश भएको छ, यो आदेशको विरुद्धमा महासम्बोधि धर्मसङ्घ गुरुको वकिलहरू हाइकोर्टमा गएको हो। हाइकोर्टले के भन्यो भने हाइकोर्टले एउटा प्रश्न उठायो कि यो चाहिँ यो फेब्रिकेटेड भन्छ नि, बनी बनावटको मुद्दा पनि बुद्धि पुर्याएर बनाएको भए हुन्थ्यो, बुद्धि नपुर्याइकन बनाइएको छ। गुरुलाई चाहिँ जेलमा राखिएको छ भनेपछि सायद यो जेलको यात्रा हुन सक्दछ। यो पनि इतिहास निर्माणको क्रममा यो पनि एउटा महत्त्वपूर्ण घटना हुन सक्दछ। आरोप धेरै लागेको छ, गुरुलाई जङ्गल फाँडेको आरोप लगाएको छ, मान्छे बेचेको आरोप लगाएको छ, बेपत्ता पारेको आरोप लगाएको छ, मारेको आरोप लगाएको छ र सबै खालको आरोप त लगाइराखेकै छ। भने यी सबै आरोप पछाडि यो एउटा आरोपमा चाहिँ बनी बनावटको आरोपमा अहिले गुरुलाई जेलमा राखिएको छ। र हामीसँग भक्तहरू अत्यन्तै के भनेदेखि ऊ छौँ, हामी दुखी छौँ, हामी पीडित छौँ। यो व्यक्त गर्ने ठाउँ छैन। सडकमा गएर व्यक्त गरौँ भन्दाखेरि अब धर्ममा त्यो नमिल्दो रहेछ। तर यसको पनि समय आउँछ, कहिलेसम्म सहने भन्ने कुरा होला। सीमा नागिसकेपछि त जनता उर्लिएर आउँछ नि, सङ्घ भक्तले मात्रै थाम्दैन नि त, सङ्घले मात्रै यो चल्दैन। आम जनतामा एउटा आक्रोश छ, एउटा गुनासो छ जनताको। गुरुमाथि विभेद भयो, गुरुलाई फसाइयो, गुरुमाथि अत्याचार गरिएको छ, विभेद गरिएको छ, धर्मको विरुद्धमा छ, यो संविधान विपरीत कार्य भएको छ भनेर यी सबै कुराहरूको सवालहरू उठिराखेकै छ। र यो सवालहरूको जवाब चाहिँ सरकारले उपयुक्त समयमा दिनुपर्छ। यदि दिन सकेन भने यो सरकारको विरुद्धमा एक दिन जनता सडकमा आउँछ, त्यसलाई त हामीले रोक्न सक्दैनौँ। मात्र के भनेदेखि हामी सङ्घको तर्फबाट चाहिँ म तपाईँहरूको उचित प्रश्नको उचित उत्तर दिनको लागि उभिएको छु। मैती धन्यवाद। मैले यो अहिले जुन तपाईँको जिज्ञासा छ हाम्रो बच्छ्यालजीको, र एकदम प्रश्न एकदम सान्दर्भिक छ। सयौँ मुलुकमा नेपाल महासम्बोधि धर्मसङ्घ गुरुको भक्त अनुयायी सङ्घहरू फैलिएको छ, करोडौँको सङ्ख्यामा छन्। तीमध्ये हजारौँको सङ्ख्यामा अब यसमा सहभागी हुन्छ भन्ने हाम्रो अपेक्षा हो। र हामीले त्यस्तो गृह कार्य गरेको छैनौँ कि कुन देशबाट कतिजना आउँदै हुनुहुन्छ भनेर हामीले त्यस्तो डेटा चाहिँ राखेका छैनौँ। तर हामीलाई अपेक्षा छ, हाम्रो अपेक्षा छ हजारौँको सङ्ख्यामा उहाँहरू आउनुहुन्छ, सहभागी हुन्छ, लाखौँको सङ्ख्यामा नेपाल र भारतबाट सहभागी हुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। अरू केही?
यो 3 दिन छ क्या जम्मा कार्यक्रम सुरु हुन।
हजुर, हो,
मैले खास जोड्न खोजेको विषय के हो भन्दाखेरि 3 दिन छ कार्यक्रमको सुरु हुन, होइन? यो कम्तीमा पनि केही तयारी त विदेशबाट कति नागरिकहरू आउने भन्ने खालको तयारी त 3 दिन अगाडिसम्म पनि आयोजकसँग भनौँ हजुरहरूसँग कुनै त्यस्तो पूर्व तयारी छैन कि के छ भनेर त्यो बुझ्न खोजेको।
यस्तो छ।
मैले यो खास किन बुझ्न खोजेको भन्दाखेरि विदेशबाट यत्रा विदेशबाट नागरिकहरू साँच्चै नेपालको लागि आउने हो भने यो त ऐतिहासिक काम हो भन्ने खालको कुराले पनि मैले त्यो प्रसङ्ग पनि जोड्न खोजेर यी कुराहरूलाई चाहिँ
यसमा हो, अहिले यस्तो, अब यहाँ सङ्घहरू जस्तो युरोपका विभिन्न देशका सङ्घहरूको एउटा टिम बनेको छ। त्यो टिमले चाहिँ हामी आउँदैछौँ, कतिजना आउने भन्ने कुरा अहिले हामी भन्दैनौँ, हामी तयारीका साथ आउँदैछौँ भन्ने खालको जवाब आएको छ। चाइनाको सङ्घहरूले पनि त्यही भन्नुभएको छ कि हामी तयारी गर्दैछौँ, हाम्रो यो चाहिँ के भनेदेखि सबै अब यो त ट्राभलमा त समस्या छ नि त, कहिले प्लेन नपाउन सक्छ, समय नमिल्नु सक्छ, अब यी सबै कुराहरू आइरहेछ। थाइल्यान्डबाट पनि त्यही खालको आएको छ। हामीले अनि अनुमान गरेको छौँ उहाँहरूको भनाइअनुसार कि हजारौँको सङ्ख्यामा आउँदैछ। हजारौँको भने 2000 होला, 5000 होला, 3000 होला, हजारौँ भयो नि त। र हामीले त्यसरी हजारौँ भनेको। र अब हामीले जुन ढङ्गले तपाईँले प्रश्न गर्नुभएको छ त्यसको तयारी गर्दा कहाँबाट कति आउँछ भन्ने कुरोको तथ्याङ्क चाहिँ राख्नु पर्थ्यो भन्ने तपाईँको प्रश्न एकदम जायज छ। र हामी यो अहिलेको यो मैती दिवसलाई चाहिँ हामी अत्यन्त भव्य सभ्य ढङ्गबाट विश्वव्यापी यसलाई प्रचार प्रसार गरेर लाखौँ लाखौँको सहभागितामा हामी अत्यन्तै उत्साहपूर्वक ढङ्गबाट मनाउने सोचमा थियौँ। अचानक महासम्बोधि धर्मसङ्घ गुरुलाई चाहिँ नाजायज ढङ्गबाट, पुरै गैर कानुनी ढङ्गबाट, गैर प्रजातान्त्रिक ढङ्गबाट, मानव अधिकारका विरुद्धको रूपमा कि गिरफ्तारमा परिसकेपछि हामी सङ्घहरू पनि अल्मल्यौँ। केही समयहरू हामीलाई सोच्न कर लाग्यो, हामीले मैती दिवस मनाउने कि नमनाउने, गुरु जेलमा हुँदाखेरि मनाउन मिल्छ कि मिल्दैन, सधैँ त के भनेदेखि गुरुबाट आशीर्वाद थाप्ने र आशीर्वाद लिने पनि चलन थियो, परम्परा थियो। अब यसपालि त त्यो सम्भव नहुने भयो। यस्तो बेलामा विदेशी सङ्घ भक्तहरू आउने कि नआउने, बोलाउने कि नबोलाउने, यी तमाम दुविधाले गर्दाखेरि हामीले देशैभित्र मात्रै गरौँ भन्ने खालको भएर हामीले यो एकदम छोटो समयमा तयारी गरेको हो। र यो बिचमा केही विदेशी सङ्घहरूबाट एउटा प्रस्ताव आयो, हामीले पनि सहभागी हुनु पाउनुपर्छ भन्ने भएपछि तपाईँहरूलाई सहभागी हुनको लागि खुल्ला छ भनेर हामीले जवाब दियौँ। त्यो जवाब दिएको हुनाले उहाँहरू त छोटो समयमा के कति तयारी गरेर आउँदैछ भन्ने कुरामा हामी पनि यकिन छैनौँ, तर हजारौँको सङ्ख्यामा आउँछ भन्नेलाई हामीलाई हाम्रो आशा छ, विश्वास छ।
नमस्कार, म सुमन मोक्तान,
हजुर
म अझै सल्लाह दिन्छु
साझअनलाइन.कमबाट।
हजुर, अब भन्नुहोस्।
यसमा। के छ भन्दाखेरि नेपालमा कार्यक्रम हुनुभन्दा पहिला आयोजकहरूले भनौँ न पत्रकार सम्मेलन गर्छौँ, कार्यक्रम यस्तो गर्दैछौँ उस्तो गर्दैछौँ भनेर विभिन्न पत्रकारहरू सम्मेलन गरेको पाइन्छ।
हजुर, हो
म आफै पनि दुई पटक यो पत्रकार सम्मेलनमा सहभागी भएँ। यो कार्यक्रम सकिसकेपछि यहाँ हजुरहरूले उल्लेख गरे अनुसार नै कार्यक्रम सकिसकेपछि धर्मको कुरा एक ठाउँमा होला, यसले पर्यटकीय कुरालाई पनि जोडेको कुराले भएको हुनाले यो कार्यक्रम सकिसकेपछि यहाँहरूले यो फेरिस्त यी देशबाट यति नागरिकहरू चाहिँ आए भनेर फेरि यस्तै पत्रकार सम्मेलन गर्नुहुन्छ कि अब जे जे भयो भन्ने छ कि के छ, के तयारी तपाईँले तयारी गर्नुभयो होला?
हो, हजुर हजुर, होइन, यसमा यस्तो हुन्छ, अहिले अब सयौँको सङ्ख्यामा त हाम्रा चाहिँ विदेशी सङ्घ भक्तहरू आइसकेको छ। कोही अब काठमाडौँको होटलहरूमा छन्, कोही अब पूजा स्थलको छेउछेउमा गएर बसिराख्नु भएको छ, कोही अन the route हुनुहुन्छ। अब यो चाहिँ के भनेदेखि कार्यक्रम सकेपछि समापन कार्यक्रममा के कति मुलुकबाट के कति सङ्ख्यामा गुरुको भक्त र सङ्घहरू आएका छन् भन्ने कुराको तथ्याङ्कसहित हामीले फेरि यस्तो पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्नेछौँ।
सुन्नु न, तपाईँ म सुमन मोक्तान, साझअनलाइन.कमबाट।
हजुर हजुर
तपाईँहरूले अहिले उहाँले पनि सोध्नुभयो होइन, तथ्याङ्क के छ भन्दा तपाईँहरूसँग कुनै तथ्याङ्क छैन होइन।
हजुर हजुर
अनि अहिले तपाईँहरूले बारम्बार पत्रकार सम्मेलन गरिरहँदाखेरि जनताले के चाहिरहेको छ भने धर्मगुरु कहिले बाहिर निस्किने हो होइन, उहाँको अवस्था अहिले जेलभित्र कस्तो अवस्थामा छ भन्ने कुरा जान्न चाहिरहेको अवस्थामा तपाईँहरूले यो सम्मेलन गर्दै हुनुहुन्छ होइन। यो काम कुरो एकातिर होइन, कुम्लो बोकी ठिमीतिर भन्ने एउटा नेपाली उखान छ नि, त्यस्तै गर्न लाग्नु भएको जस्तो लाग्दैन त तपाईँहरूलाई?
हजुर। यो मैती दिवस चाहिँ अब हाम्रो एउटा परम्परा हो। अहिले 19औँ वर्षमा प्रवेश भएको छ। महासम्बोधि धर्मसङ्घ गुरुले निर्जल निराहार तपस्या गरेर ज्ञान प्राप्त गर्नुभएको चाहिँ बोधि मार्ग दर्शन र मैती धर्म हो। र यो धर्मको शासन जुन दिनदेखि सुरु भयो त्यस दिनदेखि मैती दिवसको प्रारम्भ भएको छ। त्यो 19औँ वर्ष भयो। अब यसमा बिचमा छोडेर हामीले त्यो परम्परालाई त तोड्नु भएन। अब रह्यो कुरो के भने महासम्बोधि धर्मसङ्घ गुरु अहिले जेलमा हुनुहुन्छ, कुन अवस्थामा छ भन्ने तपाईँको एकदम मार्मिक प्रश्न छ। अब तपाईँलाई थाहा छ जेल कस्तो हुन्छ, अनुमान गर्न सकिन्छ। त्यसमा पनि त्यो महोत्तरी जिल्लाको जलेश्वरमा 135 जनाको जेलको क्षमता भएको ठाउँमा 600 जस्तो कैदीबन्दीहरू थुनिएको रहेछ। र त्यस्तो ठाउँमा महासम्बोधि धर्मसङ्घ गुरुलाई राखिएको छ। फेरि पनि महासम्बोधि धर्मसङ्घ गुरु त्यहाँ चाहिँ के भनेदेखि हामीले हेर्दाखेरि प्रफुल्ल हुनुहुन्छ, स्वास्थ्य ठिक छ। अब खानपान भन्ने कुरा त जेलभित्रको खाना कस्तो हुन्छ, त्यस्तो विशेष सुविधा छैन। अब यो इन्टरनेसनल यो युएनको चार्टर अनुसार यस्तो विश्वविख्यात धर्मगुरुहरूलाई जेल राख्नै पर्यो भने विशेष सुविधा राखिएको हुन्छ। ध्यान गर्ने ठाउँ, पूजा गर्ने ठाउँ र त्यहाँ चाहिँ देशना गर्ने ठाउँ आदि र उहाँलाई उहाँको भक्तहरू चेलाहरू आउँदाखेरि भेटघाट गर्ने सबै प्रबन्ध मिलाइएको हुन्छ। अब नेपाल सरकारले त्यो गर्नु सकेको छैन र अब नेपाल सरकारको आलोचना गरेर पनि के फाइदा, व्यवस्था गर्नै सक्दैन। मैले भनिसकेँ तपाईँलाई 135 जनाको क्यापेसिटी भएको जेलमा 600 जना कोचेर राखेको छ भने हामी कहाँ रहेछौँ? र त्यसमा लगेर गुरुलाई थपेर राखेको छ।
यहाँनिर मैले एउटा सोधेँ, यहाँनिर यसरी जोडेँ मैले।
हजुर,
जस्तो नेपाली राष्ट्रिय टोलीका पूर्व कप्तान क्रिकेटर सन्दीप लामिछाने चाहिँ अब एउटा प्रिभिलेज पाएर उसले पनि अब क्रिकेटमा नेपालको नाम राख्यो, विश्व सामु नेपाली क्रिकेट चिनायो।
हजुर,
त्यो हिसाबले उहाँले चाहिँ प्रिभिलेज पाएर बाहिरबाटै बाहिरै बसेर, जेलभित्र बस्नु परेन उहाँलाई होइन, बाहिरै बसेर अहिले मुद्दा लड्न पाएको छ, पुनर्व्यञ्जन उनलाई त्यो अधिकार दिइएको छ। अब बमजन गुरु पनि ध्यान तपस्या मार्फत नेपाल विश्व सामु चिनाउनु भयो नि, त्यो हिसाबले उहाँले पनि बाहिरै बसेर यदि जे जस्तो आरोपहरू अथवा मुद्दा मामिलाका कुराहरू उहाँहरू पनि बाहिरै बसेर लड्न पाउनुपर्छ भनेर दबाब दिने कुराहरू पनि आएको थियो।
हजुर,
खोइ तपाईँहरूको आन्दोलन पनि केही पनि भएन, घोषणा मात्रैमा सीमित देखिन्छ नि। यो हिसाबले गर्दाखेरि त गुरु त सधैँ जेलमा कोचिएर बसिरहनु पर्ने स्थिति, यो कहिले समाधान होला अथवा त्यसमा दबाब कुरा? किनभने रवि लामिछाने पनि हिजो शालिग्राम बुढा शैलीमा जनदबाबकै कारण निक्ल्या हो कि। त्यो हिसाबले जनदबाब एकदमै ठुलो हतियार हो कि, खासै खालि कागजका खोस्टा मात्रै मेन होइन होला।
हो,
तपाईँहरू जनदबाबमा सडकमा कहिले निस्कनु भएको छैन, त्यो देखिँदैन। त्यो हिसाबले यस्ता पत्रकार सम्मेलन मार्फतको केही अर्थ होला भन्ने।
म यसैमा थपेँ है अलिकति।
हजुर, हजुर,
जस्तो हिजो बमजन गुरुमाथि अनुसन्धान गर्ने ती होइन अनुसन्धानका अधिकृतहरू पनि आज यो विषयमा सुन काण्डमा चोरेका अथवा कुरामा चाहिँ अहिले आइरहेको छ।
हजुर, हजुर, हजुर,
बमजन गुरुको विषयमा पनि हिजो जस्तो खालको एउटा फाइल बन्यो।
हजुर।
अब बमजन गुरु अहिले त्यहाँ हुनुहुन्छ, बमजन गुरुसँग पनि केही यहाँहरूले चाहिँ नजिकमा त्यो उहाँसँगका कुराकानी, त्यो हिजोका काम कारबाहीहरूका त्यो पूर्व उहाँले दिएका बयानका कुराहरू के छन्, यो विषयमा पनि त केही आउनु पर्ला, के छ यो विषयमा थपेर
यो यसमा यस्तो छ, यो वास्तवमा के भन्दाखेरि यो एउटा विषयलाई लिएर गिरफ्तार गरेको, अर्को विषयको उत्थान गरेर पत्रकार गरेको विषय छ, तपाईँहरूलाई थाहा छ।
सडक सङ्घर्षमा किन आउनु भएन के यहाँ?
अब त्यो म आउँदैछु। अब यसमा गुरुलाई चाहिँ एउटा अभियोग छ। त्यो अभियोग चाहिँ 73 सालमा घटना घटेको, वारदात भएको, 76 सालमा चाहिँ आएर मुद्दा दायर भएको र कुनै त्यो कानुनी रूपमा अभियोजन गरेको पनि मिलेको छैन। यो फेब्रिकेटेड भन्छ नि, बनी बनावटको मुद्दा पनि बुद्धि पुर्याएर बनाएको भए हुन्थ्यो, बुद्धि नपुर्याइकन बनाइएको छ। 73 सालको घटना 76 सालमा आएर दर्ता गरिएको छ जाहेरी दरखास्त। अनि 76 साल चैत्र महिनाको 23 गतेमा चाहिँ यो मुद्दा अभियोजन गरेको छ। मुद्दाको प्रकृति के हुन्छ भने घटना घटिसकेपछि तत्काल 7 दिनभित्रमा मेडिकल रिपोर्ट हुनुपर्छ। तत्काल चाहिँ नि त्यहाँको चाहिँ वस्तुस्थिति के कस्तो छ भनेर चस्मादित गवाईहरू राखेर सरजमिन मुचुल्का भन्छ, त्यो मुचुल्का 35 दिनभित्र प्रहरीले गरिसक्नु पर्थ्यो। त्यो 7 दिनभित्र गर्नुपर्ने मेडिकल रिपोर्ट पनि 3 वर्ष पछाडि गएर गरेको छ र 35 दिनभित्रमा गर्नुपर्ने चस्मादित गवाईहरू राखेर सरजमिन मुचुल्का पनि 3 वर्ष पछाडि गरेको छ। र यसो भएको हुनाले त्यो मिल्दैन। अब घटना घट्यो 73 सालमा, 73 सालको घटनालाई चाहिँ 73 सालमा जुन कानुन बहाल थियो मुलुकी ऐन, मुलुकी ऐनको व्यवस्था अनुसार चाहिँ त्यहाँ चाहिँ के भने त्यो मुद्दा चाहिँ अभियोजन हुनुपर्थ्यो। तर त्यहाँ के भयो भन्दाखेरि त्यो मुलुकी ऐन अनुसार हदम्याद कति तोकिएको छ, साबालक भए 6 महिना, नाबालक भए 1 वर्ष, त्यो म्याद गुज्रेर गयो। त गुज्रेर त्यो म्याद मात्रै गुज्रेको होइन, कानुनै खारिज भएर 74मा अर्को कानुन आयो। कानुनको नाम के राख्यो भन्दाखेरि अपराध संहिता भनेर। त्यो अपराध संहिता पनि फेरि संशोधन भयो 75 सालमा। त्यो 75 सालमा संशोधन भएको कानुनले चाहिँ के भनेको छ भन्दाखेरि जो नाबालिका छ भने 18 वर्ष पुगिसकेपछि पनि मुद्दा चाहिँ नि दायर गर्न पाउँछ भन्ने सुविधा दिएको छ। तर कुन घटनाको लागि भने त्यो कानुन बनेपछि मात्रै लागू हुन्छ, कानुन बन्नुभन्दा अगाडिको घटनालाई त्यसले कभर गर्दैन। त्यसो भएको हुनाले यो कानुनी रूपमा चाहिँ दर्ता नहुनुपर्ने मुद्दा हो, दर्ता भएको छ। अर्कोतर्फ के छ भन्दाखेरि यो गैर कानुनी ढङ्गबाट यो जुन ढङ्गले मुद्दा दायर भएको छ यसमा चाहिँ नि गुरुलाई पूर्वपक्षमा थुनामा राखेर जो कारवाही गर्ने जो आदेश भएको छ, यो आदेशको विरुद्धमा महासम्बुद्धि धर्मसङ्घ गुरुको वकिलहरू हाइकोर्टमा गएको हो। हाइकोर्टले के भन्यो भने हाइकोर्टले एउटा प्रश्न उठायो कि यो चाहिँ 73को कानुन र 75को कानुनको तालमेल मिलेको छैन मुद्दा अभियोजनमा भन्ने प्रश्नको निराकरण चाहिँ यसको यकिन चाहिँ जिल्लाले नै गर्नुपर्छ। यहाँबाट गर्दाखेरि जिल्लामा चलिराखेको मुद्दामा असर पर्ने भएको हुनाले जिल्लाले नै त्यसलाई चाहिँ के भनेदेखि यकिन गर्नु भन्ने खालको निर्देशनात्मक आदेश गरेको छ। अब रह्यो कुरा के भने अब केही मान्छेलाई, केही नागरिकलाई, नागरिक भनौँ अहिले अब कानुनको नजरमा को ठुलो को सानो भन्ने हुँदैन। ठिक छ, तपाईँले एउटा राष्ट्रिय खेलाडीको कुरा गर्नुभयो, तुलना गर्नुभयो। यो के हो भन्दाखेरि कुनै पनि कानुन र संविधानले कुनै पनि नागरिक उप कुनै विभेद गर्नु मिल्दैन। कसैले एउटा सुविधा दिने, कसैले अर्को गर्ने कुरा मिल्दैन।
तर विभेद भए जस्तो चाहिँ यहाँले फिल गर्नुभएको छ।
र विभेद भयो, विभेद भएर नै हामीले अहिले के भन्दैछौँ के भन्दाखेरि यो विभेदकारी कानुनले विभेद गरेको छैन, संविधानले विभेद गर्नु भनेको छैन। त यो चाहिँ नि निर्णय चाहिँ एउटा चाहिँ आदेश चाहिँ विभेदकारी जस्तो भयो। र हाम्रो अहिले आग्रह के छ भनेदेखि अहिले अदालतको विषय भएको हुनाले धेरै बाहिर चर्चा गर्नु पनि मिलेन। अर्को कुरो दबाब, अब जनदबाबको कुरा, जनदबाबको लागि हामीले के भन्दाखेरि राजनीतिक ढङ्गले सोद्धाखेरि त व्यापक प्रदर्शन गरिसक्नु पर्थ्यो। अब यो धर्ममा चाहिँ कस्तो हुँदो रहेछ भने, कस्तो अनुशासन हुँदो रहेछ भने गुरुको वचन बिना यो गर्नु नमिल्ने। अब गुरुको वचन के छ भनेदेखि सरकारले गर्ने कर्म गरिसक्यो र प्रहरीले गर्ने कर्म गरिरहेको छ, पत्रकारले गर्ने कर्म गरिरहेको छ, सङ्घ र भक्तले गर्ने कर्म भनेको शान्तिलाई कायम राख्ने गर्नु र गुरुको बारेमा चिन्ता नगर्नु र यो बरु जेलमा बस्ने यो कोचाकोच गरेर बसेको कैदीबन्दीको बारेमा सरकारकोमा चाहिँ नि त्यहाँ पुर्याउनु तपाईँहरूले भनेर अब हामीले दर्शन गर्नु जाँदाखेरि त्यो खालको वचन भयो। यसकारण चाहिँ नि अहिले मलाई के लाग्छ भन्दाखेरि कुनै पनि यसरी यो दुर्लभ गुरुहरू जो आउनुहुन्छ यो संसार परिवर्तनको लागि, त्यो विभिन्न कालखण्डमा आएको गुरुहरूको इतिहास हेर्नुभयो भने यस्तै हुन्छ, सबै आरोपहरू गुरुहरूले थेक्नै पर्दो रहेछ। अब मलाई लाग्छ यो जेल यात्राको पनि यो सायद चाहिँ नि यो निर्धारितै कार्यक्रम जस्तो लाग्छ। र हामी मनुष्यले हेर्दाखेरि यो कानुन मिलेको छैन, दर्तै गर्नु नहुने, जेलमा राख्ने कुरै होइन, यो त यो मुद्दै चाहिँ नि खारिज हुनुपर्ने हो। तर अहिले फेरि पनि गुरुलाई चाहिँ नि जेलमा राखिएको छ भनेपछि सायद यो जेलको यात्रा हुन सक्दछ। यो पनि इतिहास निर्माणको क्रममा यो पनि एउटा महत्त्वपूर्ण घटना हुन सक्दछ। आरोप धेरै लागेको छ, गुरुलाई जङ्गल फाँडेको आरोप लगाएको छ, मान्छे बेचेको आरोप लगाएको छ, बेपत्ता पारेको आरोप लगाएको छ, मारेको आरोप लगाएको छ र सबै खालको आरोप त लगाइराखेकै छ। भने यी सबै आरोप पछाडि यो एउटा आरोपमा चाहिँ बनी बनावटको आरोपमा अहिले गुरुलाई जेलमा राखिएको छ। र हामीसँग भक्तहरू अत्यन्तै के भनेदेखि ऊ छौँ, हामी दुखी छौँ, हामी पीडित छौँ, यो व्यक्त गर्ने ठाउँ छैन। सडकमा गएर व्यक्त गरौँ भन्दाखेरि अब धर्ममा त्यो नमिल्दो रहेछ। तर यसको पनि समय आउँछ, कहिलेसम्म सहने भन्ने कुरा होला। सीमा नागिसकेपछि त जनता उर्लिएर आउँछ नि, सङ्घ भक्तले मात्रै थाम्दैन नि त, सङ्घले मात्रै यो चल्दैन। आम जनतामा एउटा आक्रोश छ, एउटा गुनासो छ जनताको, गुरुमाथि विभेद भयो, गुरुलाई फसाइयो, गुरुमाथि अत्याचार गरिएको छ, विभेद गरिएको छ, धर्मको विरुद्धमा छ, यो संविधान विपरीत कार्य भएको छ भनेर यी सबै कुराहरूको सवालहरू उठिराखेकै छ। र यो सवालहरूको जवाब चाहिँ सरकारले उपयुक्त समयमा दिनुपर्छ। यदि दिन सकेन भने यो सरकारको विरुद्धमा एक दिन जनता सडकमा आउँछ, त्यसलाई त हामीले रोक्न सक्दैनौँ। मात्र के भनेदेखि हामी सङ्घको तर्फबाट चाहिँ जे अहिले हामी गर्न गइरहेछौँ त्यसको बारेमा आज पत्रकार सम्मेलन हो, बारम्बारको पत्रकार सम्मेलन हो। अस्तिको पत्रकार सम्मेलन चाहिँ के भन्दाखेरि हामी यो मैती दिवस कन्टिन्यू गर्छौँ, गर्छ गर्दैन भन्ने दुविधा थियो नि त। हामी मैती दिवस गर्ने भयौँ भनेर अस्तिको पत्रकार सम्मेलन। अब चाहिँ मैती दिवस हामीले गर्ने भनिवरी पनि निर्णय गरेर हामीले कार्यान्वयनको तहमा अन्तिम समयहरू पुर्याइसक्यौँ। अब लाखौँ चाहिँ नि भक्त सङ्घ भक्तहरूको सहभागितामा ठुलो चाहिँ नि के भनेदेखि शान्ति पदयात्रा पनि हुँदैछ र 6 दिनको चाहिँ नि विश्व शान्ति महामैत्री पूजा पनि हुँदैछ। यो पूजामा सम्पूर्ण भक्तहरूलाई, आम सर्व गुरु सर्व धर्मका सर्व गुरुहरूलाई, सर्वधर्म प्रेमीहरू र प्रेमीहरूलाई हामीले हार्दिक आह्वान गरेको छौँ, यो पूजामा भाग लिनुहोस् र बितिसकेको पूर्वजहरू जो आकाशमा भौतारी राखेको होला उनको आत्मालाई मुक्ति र मोक्ष दिनुको लागि पनि, भोलि जन्मिने सन्ततिहरूको लागि पनि हामीले यो पूजामा भाग लिनु अत्यन्तै यो चाहिँ दुर्लभ पूजा हो। किन स्वयं भोलि अहिले त रामबहादुर बम्जन भनेर चिनेको छ, अहिले त खेद्ने काम गरिएको छ, अहिले त कुट्ने काम गरिएको छ, जेलमा राख्ने काम गरिएको छ, बस्ने ठाउँ दिएको छैन।
उहाँलाई चटपटाउनु दिएको छैन, एक इन्च जग्गा सरकारले दिएको छैन, एक रुपियाँ दान सरकारले चढाएको छैन। लाखौँ भक्तहरू गुरुलाई भेट्न आउँदाखेरि यहाँको अर्थतन्त्रमा योगदान दिएको छ, पर्यटन विकासमा यसले योगदान गरेको छ र यतिका लाखौँ लाखौँ जनताले एउटा आस्थाको केन्द्र, एउटा आस्थाको धरोहर मानिसकेको छ भनेपछि नेपालको गौरवको विषय बनिसक्नु भएको छ उहाँ। अनि यस्तो गुरु भोलि आज गौतम बुद्ध यहाँ लुम्बिनीमा जन्मेको छ भनेर धीरज राई क्याम्पेन गर्दै हुनुहुन्छ संसारभरि। किनभने अहिले जन्मेको कहाँ हो भनेर अहिले यो 2600 वर्ष पछाडि आएर बुद्ध जन्मेको नेपालमा भनेर हामी लड्दैछौँ, चिच्याउँदैछौँ। तर बुद्धलाई पनि जहिलेसम्म उहाँ जीवित हुनुहुन्थ्यो बौला हात्ती छोडिएको थियो, कुकुर लगाइएको थियो, काँडा बिछ्याइएको थियो, पागल महिलाहरूले लेखेर मेरो तपाईँको गर्भ धारण गरेको छु, मलाई कहिले तपाईँले जिम्मा लिने भनेर आरोप लगाउने काम गरिएको थियो। ठाउँ ठाउँमा गाउँ गाउँमा चाहिँ नि भिक्षाटन गर्नु जाँदा निषेध गरिएको थियो, अनेक पटक चाहिँ नि प्रयत्न गरेको थियो मार्नको लागि। त्यति मात्रै। अब त्यसका पछाडि बावजुद पनि भगवान् गौतम बुद्धले आफ्नो ज्ञान प्रचार गरेर छाड्नुभयो। आज गौतम बुद्ध एसियाको तारा बन्नुभएको छ, नेपालको भारतको गौरव बन्नुभएको छ। आज भारतले भन्छ नेपालमा होइन भारतमा जन्मेको। विवाद भएपछि फेरि इन्डियनहरू के भन्दैछ, Okay, Buddha was born in India, in Nepal, but Buddhism born in India भनेर। त्यो कुरामा त दम छ, किनभने बुद्ध लुम्बिनीमा जन्मे पनि उहाँ चाहिँ नि बुद्ध गयामा गएर तपस्या गरेर सारनाथबाट ज्ञान प्राप्त भएको हुनाले ज्ञान त त्यहाँ पाएको हो। त यो दुवै देशको गौरवको विषय हो। आज महासम्बोधि धर्मसङ्घ गुरुलाई अहिले यति विघ्न हेला गरिएको छ, होच्याइएको छ, चेप्ट्याइएको छ, दलिएको छ, पेलिएको छ, अनेक खालको आरोप लगाएर बदनाम गरिएको छ। देशैमा नबसोस्, सकेसम्म होइन यो देश छोडेर जाओस् भन्ने ढङ्गबाट यहाँको राज्यले व्यवहार गरेको छ। त भोलि यही महासम्बोधि धर्मसङ्घ गुरु नेपालमा जन्मेको, यो मैती धर्म नेपालमा प्रतिपादन भएको, यहाँ मैती धर्मको प्रवर्तक महासम्बोधि धर्मसङ्घ गुरु मैती बुद्ध हो भनेर भोलि संसारले मान्न थालेपछि नेपालले फेरि खोज्नुपर्छ। यो कत्रो ठुलो विडम्बनाको कुरा। यसकारण म मेरो हार्दिक आग्रह तपाईँहरूलाई के छ भने आज तपाईँहरू पत्रकारको रूपमा यहाँ उपस्थित हुनुहुन्छ, यो अत्यन्तै दुर्लभ कर्म हो। यो तपाईँले गरेको पत्रकार सम्मेलनमा जो सहभागिता दिनुभएको छ, जुन प्रश्न उठाएर तपाईँले यसलाई उजागर गर्नुभएको छ, जो यो धर्मलाई विकास गर्नुको लागि तपाईँले योगदान गर्नुभएको छ, अनन्तकालसम्म तपाईँहरूको इतिहास लेखिन्छ। यो भनेको त्यस्तो चिज हो। आज बुद्धलाई जसले लखेटेको थियो उनको पनि नाम छ त्यहाँ, र जसले बुद्धलाई सपोर्ट गरेको थियो उनको पनि नाम छ। जुन बेलामा राम जन्मेको थियो त्यति बेलाको बाली र सुग्रीवको पनि कथा लेखिएको छ अहिलेसम्म, 8000 वर्ष पछाडि पनि ताजा छ। कृष्ण भगवान आएको बेलामा त्यति बेला कौरव र पाण्डवको यत्रो ठुलो इतिहास रचिएको छ, सबै घटनाको बारेमा रहन्छ। राजनीतिकले गरेको परिवर्तन पात पाउलिएको जस्तो, पात फेरिएको जस्तो, यस्तो धर्मगुरुहरूले गरेको परिवर्तन भनेको अनन्तकालसम्म असर रहने भएको हुनाले यो दुर्लभ समयमा तपाईँले दुर्लभ कर्म गर्दै हुनुहुन्छ, त्यसको फल तपाईँहरूले पनि पाउनुहुन्छ, हामीले पनि पाउँछौँ। हामीले पुण्य प्राप्त गर्नुको लागि यो काम गर्दैछौँ। यो काम गर्दै जाँदा तपाईँ हाम्रो बिचमा सहकार्य भएको छ। मलाई लाग्छ हामी नेपाल र नेपालीको लागि मात्रै होइन, विश्व परिवर्तनको लागि, संसार परिवर्तनको लागि यो सत्य धर्मलाई विस्तार विकास गरेर यो मानव सभ्यताको इतिहासलाई बचाउनुको लागि मानव निर्मित हात हतियारले जुन किसिमको विध्वंस मचाएको छ, द्वन्द्व छ संसारमा, अशान्ति छ, त्यसलाई शान्त गराउनुको लागि एउटा मान्छेले अर्कोमा, एउटा देशदेखि अर्को देशमा जाँदाखेरि भिसा र पासपोर्टको आवश्यकता छ, चरा र माछालाई चाहिएको छैन। आज गुरुले एक जगत एक प्राणीको कुरा गर्नुभएको छ। धर्मको नाममा आत्मा अनात्मा परमात्माको कुरा गर्नुभएको छ। आत्मा परमात्मा, आत्मा परमात्मा अनात्मालाई जोड्ने भनेको धर्म हो, धर्म भनेको सत्य हो, सत्य भनेको एउटै हुन्छ। र जातपातको कुरामा मनुष्य जात एउटा हो, अर्को पशु जात एउटा हो, दुईटा मात्रै जात हो, त्यो पशु र मनुष्य भनेर यी सबै विभेदका जति पनि विभेदको कारणहरू छ, आधारहरू छ, त्यसलाई समाप्त पारेर सत्य धर्म मार्ग दिँदै हुनुहुन्छ। ज्ञानको सागर बनेर आउनुभएको छ। ज्ञानको सागरमा गएर हामीले ज्ञान लिनुपर्ने ठाउँमा उल्टा हामी के गर्दैछौँ, त्यो ज्ञानको सागरलाई सुकाउनु खोज्दैछौँ, त्यसलाई मेटाउनु खोज्दैछौँ, त्यसलाई ध्वस्त पार्नु खोज्दैछौँ। यो चाहिँ अत्यन्तै एउटा चाहिँ दुःखको कुरा हो। अब मलाई लाग्छ तपाईँहरूको प्रश्नको जवाब यति भनिसकेपछि सायद प्रश्न भइसक्यो होला। केही त्यस्तो छ?
सर, एउटा मेरो जिज्ञासा, तपाईँको उहाँ गुरुसँग भेट भइरहेछ होला जेलमा पनि, के भन्नुहुन्छ यो घटनाको विषयमा?
हजुर।
तपाईँसँग के छ उहाँको धारणा?
उहाँको वचन के थियो भने अत्यन्त प्रफुल्ल हुनुहुन्थ्यो र मैले गुरुको स्वास्थ्यको बारेमा, त्यहाँको आहार विहारको बारेमा प्रश्न गर्दाखेरि मेरो बारेमा चिन्तै नगर, गुरु जहाँ बस्छ र गुरुलाई आनन्दै हुन्छ र त्यसमा चिन्ता नगर्नु। यहाँ 135को क्यापेसिटी रहेछ जेलको, त यसो 600 छन्, 600 जना रहेछ, यी कोचा कोच खाना खाने ठाउँ पनि छैन, यिनीहरू डुल्ने घुम्ने ठाउँ पनि छैन। यसमा चाहिँ तिमी चाहिँ अब मन्त्री भइसकेको मान्छे भएको हुनाले सरकारको कानमा पुर्याइदिनु, यो अलिकति त्यो भन्ने कुरा गर्नुभयो। अर्को कुरा चाहिँ सरकारले गर्ने कर्म गरिसकेको छ, त्यसमा विरोध गर्नु जरुरी छैन र प्रहरीलाई पनि गाली गलोज नगर्नु, किनभने उनीहरूले गर्ने कर्म गरेको छ, कर्मको फल आफैले भोग्ने हो र सङ्घभक्तले गर्ने कर्मले अशान्ति सिर्जना नहोस्, द्वन्द्व सिर्जना नहोस् र शान्ति पालन गर्नको लागि सङ्घले चाहिँ कर्म गर्नु भन्ने खालको नै वचन भएको हो।
यी जुन आरोप लागेका छन् उहाँमाथि, यसको विषयमा के बोल्नुभयो कि बोल्नु भएको?
यो आरोप असत्य हो, जित सत्यको हुन्छ, पर्खिनु, धैर्यता राख्नु, नआत्तिनु, यो भनेको स्वाभाविक हो भन्नुभयो।
अब यहाँले भन्नुभएको छ विश्वका अमेरिका, इन्डिया, चीन, रसिया, थाइल्यान्ड, युरोपियन देशहरू समेतबाट भक्तजनहरू पर्सि 6 गतेदेखि 12 गतेसम्मको कार्यक्रमका लागि आउँदै हुनुहुन्छ भनेर यहाँले भन्नुभयो।
हजुर हजुर हजुर।
ती भक्तजनहरू चाहिँ नेपाली मूलका नै व्यक्तिहरू हुन् कि त्यही देशका चाहिँ नागरिकहरू हुन्?
होइन, नेपाली मूलको होइन, उनीहरू त्यही देशको। अब जस्तो चाइनामा धेरै सङ्घहरू छ, भक्तहरू छन्, थाइल्यान्डमा धेरै भक्तहरू, जापानमा धेरै भक्तहरू, अमेरिकामा धेरै भक्तहरू छ।
ती जापानिजै हुन्, अमेरिकनै हुन्, चाइनिजै हुन्, थाइल्यान्डकै हुन्?
जहाँ जुन देशबाट आउँछ त्यहीँको नागरिकहरू हो र त्यहाँ सानो सानो सङ्घहरू बनाएको छ र कति ठाउँमा चाहिँ भक्तहरू मात्रै छन्, कति ठाउँमा सङ्घ बनिसकेको अवस्था छ। उहाँहरूले आफ्नो आफ्नो भाषामा आफ्नो आफ्नो तरिकाले धर्म प्रचार प्रसार गरिरहेको छ, सङ्घ विस्तार गरिने कामहरू गरिरहेछ।
अनि यो कुन भिसामा उहाँहरूलाई ल्याइन्छ?
भिसा त उहाँले भिजिट भिसामै आउनु पर्यो नि, उहाँले भिजिट भिसामा आउनुहुन्छ।
जस्तै यहाँले 6 गतेदेखि 12 गतेसम्मको कार्यक्रम भन्नुभएको छ नि, यो भनेको 6 गते के हुने, 7 गते, 8 गते, 9 गते, 10 गते, 11 गते, 12 गतेसम्मका यो चरणबद्ध कार्यक्रमहरू के के हुन्?
हजुर। 6 गते चाहिँ हामीले यो शान्ति पदयात्रा गर्ने हाम्रो परम्परा छ। अहिले यहाँ बागमतीको जङ्गलबाट हामीले पैदल यात्रा सुरु गर्छौँ। बागमतीको जङ्गलबाट चाहिँ हामीले गाडी मोटरसाइकलबाट सुरु गर्छौँ र खास पैदल यात्रा चाहिँ हामीले हरिवन भन्ने चाहिँ सर्लाही जिल्लाको एउटा बजार छ, त्यो ठाउँबाट चाहिँ भेला जम्मा भएर सङ्घ भक्तहरू चाहिँ पत्थरकोट भनेको जहाँ गुरुको आश्रम छ, जहाँ चाहिँ मैत्री धार्मिक स्थल छ, त्यो ठाउँसम्म जान्छौँ। करिब करिब अब यो माने केही किलोमिटर हामीले पैदल यात्रा गर्नुपर्ने हुन्छ। ठाउँ ठाउँमा यो स्वास्थ्यकर्मीहरू राख्नको व्यवस्था गरिएको छ, ठाउँ ठाउँमा पिउने पानीको व्यवस्था गरिएको छ। कुनै त्यस्तो खालको नहोस् भनेर अब जति पनि सहभागी भक्त सङ्घहरू पूजामा सहभागी हुन आउनेछ उहाँहरूलाई बस्ने खाने व्यवस्था पनि छ। र त्यस्तो हामीले जति सक्छौँ हाम्रो तर्फबाट यहाँको नेपाली सङ्घ भक्तहरूले आनासुकी जम्मा गरेर जे जस्तो हामीले व्यवस्थापन गर्न सक्छौँ त्यति हामीले गरेका छौँ। र मलाई लाग्छ के भनेदेखि लाखौँ आए पनि त्यो बस्ने खानेको व्यवस्था हुन्छ धर्ममा।
होइन, मैले भनेको 6 गते त पैदल यात्रा सुरु गर्ने भयो, 7देखि चाहिँ पूजै पूजा हुन्छ 12 गतेसम्म।
6 गते चाहिँ पैदल यात्रा हुन्छ, होइन 7 गते 6 गते पैदल यात्रा हुन्छ, 7 गते एउटा धर्मसभा हुन्छ, सर्वधर्मसभा हुन्छ, विभिन्न धर्मका गुरुहरू आउनुहुन्छ, विभिन्न सङ्घको प्रतिनिधिहरू आएको हुन्छ।
विभिन्न धर्म भनेको यो धर्म बाहेकका धर्महरू।
विभिन्न धर्म यो बाहेकका सबै धर्म गुरुहरूलाई हामीले आह्वान गरेका छौँ। त्यस्ता गुरुहरूलाई हामी सम्मान कार्यक्रम पनि गरेर राखेका छौँ र सम्मान कार्यक्रममा विभिन्न त्यहाँ चाहिँ अब कति धर्मका गुरुहरू आउनुहुन्छ, कुन लेभलको गुरुहरू आउनुहुन्छ, त्यसपछि विभिन्न सङ्घ संस्थाको प्रतिनिधिहरूलाई पनि बोलाएको छौँ र उहाँहरूको सम्मानमा हामी एउटा कार्यक्रम गर्छौँ। त्यहाँ हाम्रो चाहिँ सर्वधर्म सभामा चाहिँ यही चाहिँ अब मैती धर्म र मैती दिवसको बारेमा चर्चा हुनेछ र त्यसमा उहाँले शुभकामनाको आदान प्रदान हुनेछ। अनि 9 गतेदेखि 9, 10, 9, 10, 11, 12सम्म, ए 8, 8, 9, 10,
अनलाइनमा पठायो, मेलमा चाहिँ हामी 50,000 यता 400-500 6,000 मात्रै तर आउने छाटमा भेट्नु
11, 12 यति चाहिँ पूजा हुन्छ। त्यो शान्ति पूजामा चाहिँ जसले भाग लिन सक्छ हैन।
होइन। उसले त उसले मात्रै गर्छ क्या गर्थ्यो।
मैले अघि नै भनिसकेँ नि, अब जो मान्छेले देह त्याग गरेर गइसक्यो पितृहरू यदि आकाशमा भौतारिएर रहेको छ भने उहाँहरूको मुक्ति र मोक्षको लागि पनि त्यो पूजामा भाग लिनु महत्त्वपूर्ण छ।
हो
र भोलि आज जन्मिसकेको सन्तति र जन्मिनु बाँकी रहेका सन्ततिहरूको लागि पनि त्यो पूजामा भाग लिइसकेपछि यो जुनीमा अहिले यो समयमा गरेको पूजाले, त्यो प्रार्थनाले, त्यो सहभागिताले 3 पुस्ता तल आउने सन्ततिलाई लाभ पुग्ने, 3 पुस्ता माथि गइसकेको पितृहरूलाई लाभ पुग्छ भन्ने खालको चाहिँ गुरुको वचन छ। त्यो अनुसार गर्नु।
अब यहाँको त्यो पूजाआजा कार्यक्रममा बोधि श्रवण धर्म सङ्घमा आस्था राख्नेले मात्रै सहभागिता जनाउन पाउने के के कार्यक्रम र अन्य धर्मावलम्बी समेतको सहभागिता हुन सक्ने के के कार्यक्रम कुन कुन दिन के छ?
यसमा यो धर्म त्यो धर्म भन्ने कुरा छैन। गुरुले सर्वधर्म भन्नुभएको छ। सर्वधर्ममा लागेको जुनसुकै धर्ममा लागेको पनि, धर्ममा नलागेको नास्तिकै भए पनि सहभागी हुँदाखेरि जति आस्तिकले आध्यात्मिक क्षेत्रमा लागेकोले, यही सङ्घमा लागेको अनुयायीहरूले जति लाभ पाउँछ त्यति लाभ यो धर्मको विरोध गरेर हिँड्नेले पनि पाउँछ त्यहाँ भाग लिएपछि। त्यसो भएको हुनाले यो हजुर
अनि यहाँहरूले त योभन्दा अगाडि गुरुको आश्रममा विभिन्न वेशभूषा र आवरणमा प्रवेश गरेकाहरूले जालसाजी भन्ने पनि यहाँहरूको अभिव्यक्तिहरूबाट बुझिन्छ।
हजुर
अनि फेरि तपाईँहरूका विरोधी समेतलाई चाहिँ त्यहाँ चाहिँ समान रूपमा सहभागिता जनाउने अवसर दिने हो भनेदेखि फेरि भयानक तपाईँहरूका विरुद्ध अर्को षड्यन्त्रको परिणाम त अझ बढी खतरनाक आउला भन्नेतर्फ तपाईँहरूको के छ?
होइन, यसमा चाहिँ के छ भन्दाखेरि हामीले अब मनुष्य आत्मालाई बोलाउने हो। कति त्यो मनुष्य आत्माहरू केही समयको लागि दूषित भएको हुनसक्छ, त्यही सरसफाइ गर्नु लागि नै धर्ममा आउने हो। र त्यस्तो दुष्ट आत्माहरू पनि त्यहाँ आएर धेरै परिवर्तन भएर गएको छ। हामीलाई थाहा छ, बोध छ कहाँबाट को को आएको छ, कसरी आएको छ, हाम्रो सङ्घ भक्तलाई कसरी प्रयोग गरेको छ, कसरी पेनिट्रेसन गरेको छ, हामीलाई बोध भएर पनि गुरु वचन छ, नभन्नु, चिन्नु नचिनाउनु। चिनिसक्यौ त भइहाल्यो, नभन्नु भन्नु भनेपछि त हामी भन्दैनौँ। अब उहाँहरू के के अब त्यो भौतिक दुनियाँमा लागेकाहरू होइन, यो जन्मे किन जन्मे त्यो थाहा नहुने, म मरेपछि कहाँ जान्छु भन्ने थाहा नहुने, यही जन्ममा जे गर्नुपर्छ गर्नुपर्छ भन्ने यस्तो खालको एउटा भौतिक एउटा विकासले एउटा विकृति पनि ल्याएको छ नि त। त्यसले गर्दा तनाव पनि छ, अशान्ति पनि छ। त त्यो खालको व्यक्तिहरू खटाइएकाहरू, पठाइएकाहरू, कोही राज्यले खटाएको होला, कोही चाहिँ कुनै सङ्गठनहरूले खटाएको होला, कुनै व्यक्तिगत रूपमा आफै चाहिँ के भनेदेखि परिचालित होला, त्यस्ता खालका हरू आउलान्। त आउँदाखेरि हामी छान्दैनौँ, तिमी आउनु हुँदैन, अरू आउनुपर्छ भन्दैनौँ, हामी सबै आउनु पाउँछ।
अब यहाँले जेलका कुरा पनि गुरुसँग सम्बन्धित विषयहरू स्मरण गरिसक्नुभयो।
हजुर
यहाँहरूले भन्नुहुन्छ गुरुको श्रीमतीलाई गुरुआमा होइन, छोरालाई बालगुरु, उहाँहरूको के छ अवस्था, बसोबास, दिनचर्या?
हजुर हजुर। दिनचर्या के छ भन्दाखेरि अस्ति अब जहाँ एउटा भक्तले किनेको घरमा, भक्तको घरमा गुरु विराजमान हुनुहुन्थ्यो। गुरु र गुरुआमा भन्दा पनि बालगुरु र गुरुआमा हुनुहुन्थ्यो। बालगुरु र गुरुआमालाई दर्शन दिने, आशीर्वाद दिने र भेट्ने भनेर गुरु आउनुभएको बेलामा गिरफ्तार हुनुभएको हो। गिरफ्तार भएको बेलामा त्यो घरमा तोडफोड गरिएको छ, ढोकाहरू फोरेका छन्, टोयलेट बाथरुमहरू भत्काइएको छ, खाटहरू सबै ध्वस्त पारिएको छ। त्यस्तो भएको हुनाले स्वाभाविक रूपमा आतङ्कित हुनुहुन्छ, भयभीत हुनुहुन्छ र त्यो भयबाट मुक्त गराउनको लागि बालगुरुलाई अहिले शान्त ठाउँमा लगिएको छ। पढाइ विकास त्यो जुन निरन्तर पढाइको निरन्तरतालाई त्यसले बाधा गरेको छ र जहाँ बस्दाखेरि शान्ति थियो शान्ति भङ्ग गर्ने काम गरेको छ। गुरुलाई गिरफ्तार गर्दाखेरि गुरुआमा, गुरुको बालगुरुलाई अन्य त्यहाँको चेला भक्तहरूलाई आतङ्कित गर्नु हुँदैन थियो। यो मानव अधिकारले पनि दिँदैन, नेपालको कानुन र संविधान।
उहाँहरू कहाँ काठमाडौँमा हुनुहुन्छ कि कहाँ शान्त ठाउँ भनेको कुनै जङ्गल कुटी आश्रममा हुनुहुन्छ कि?
अहिले आश्रममै हुनुहुन्छ। आश्रम त धेरै ठाउँमा छ, जहाँ शान्ति मिल्छ त्यहाँ गएर उहाँहरू विराजमान हुनुहुन्छ।
तत्काल अहिले भन्न चाहनु भएन कहाँ बस्नु भएको छ भनेर।
अब अहिले भन्नु मिले अब मिल्थ्यो होला, अनि त्यो जरुरी पनि भएन होइन।
ए अब भनिदिनुहोस् न, बालगुरुको पढाइको कुरा आयो, उहाँ अहिले कतिमा पढ्दै हुनुहुन्छ, कति वर्षको हुनुभयो,
अब अहिले 9 वर्षको उमेरमा हुनुहुन्छ।
कति क्लासमा पढ्दै हुनुहुन्छ?
मैले यही यति नै क्लास त थाहा छैन, मैले पनि गुरुलाई दर्शन नगरेको चाहिँ 3.5 वर्ष भएको थियो। अस्ति मात्रै जेलमा दर्शन गर्न पाएँ मैले। यो 3.5 वर्षमा किन महाध्यानमा जानुभएको बेलामा डिस्टर्ब गर्नु हुँदैन भन्ने हामीलाई थाहा छ, बोध छ, हामी गएनौँ। र एकैचोटि गिरफ्तार भइसकेपछि त्यहाँ सिआइबीमा पनि म गइनँ, जाँदा पनि त्यहाँ जाने वातावरण थिएन, भिडभाड थियो, त्यहाँ प्रवेश पनि दिएन। अब पूर्व मन्त्री यसो त लामाजी त जानुभएछ, म गएको बेलामा त्यहाँ छिर्नै दिएन। नभएपछि अब अदालतमा पेस भएको बेलामा त्यहाँ पनि भित्र छिर्ने मौका मिलेन। अब एकैपटक अनि जलेश्वर जेलमा चाहिँ दर्शन गर्न पाएँ मैले। त्यहाँ दर्शन गर्दाखेरिको बारेमा मैले तपाईँलाई सुनाइहालेँ, गुरुको वचन के थियो भन्ने कुरा।
अब यहाँहरूले धार्मिक गुरुहरूलाई आमन्त्रण गर्नुभयो नि, उहाँहरूको स्वीकारोक्ति को को आउने, कुन कुन धर्मका गुरुहरू आउने भन्ने कुरा चाहिँ यहाँको स्मरणमा भएका, जानकारी प्राप्त भएका विषयहरू छन्, को को आउने?
हजुर, अब यो चाहिँ पहिला पनि हामीले हिन्दू धर्म, बुद्ध धर्म, क्रिस्चियन धर्म, मुसलमान धर्म, किराँत धर्म, यो सिख धर्म, बायङ धर्म, यो मस्ट धर्म, सबै धर्मका गुरुहरूलाई हामीले बोलाएको थियौँ। र त्यस्तो सर्वधर्म सभा पनि भएको थियो हलकोरियामा, त्यो परम्परा पनि बसाएको थियो, तर त्यसलाई निरन्तरता दिनु नसकेको। यसपटक पनि उहाँहरूलाई निम्ता गरिएको छ। जे जति उपलब्ध हुन्छ हामीले त्यसलाई सर्वधर्म सभा नै भन्छौँ। र गुरुको वचन के छ भने धर्ममा भेद नगर्नु, कुनै पनि धर्मको तुलना नगर्नु, गुरुको पनि तुलना अरू गुरुसँग नगर्नु, तुलना गर्नु मिल्दैन, मान्छे मान्छेको पनि तुलना गर्नु मिल्दैन। यसले गर्दाखेरि यसले भेद ल्याउँछ, यसले द्वन्द्व सिर्जना गर्छ। र यसले अब सर्वधर्म भनेपछि धर्म भनेको सत्यकै खोजीमा लागेका हुन्। र कतिपय चाहिँ मान्छेले शब्दजालले व्याख्या गर्दै लाँदाखेरि भौतिक गुरुहरूले भ्रममा पारेको होला, त्यो भ्रमबाट मुक्त गराउने काम आध्यात्मिक गुरुहरूको हो। र त्यो बिस्तारै यस्तै सर्वधर्म सभा हुँदै गएपछि एक आपसको चाहिँ नि एक आपसको अनुभवको आदान प्रदान हुनेछ, ज्ञानको आदान प्रदान हुनेछ, अनि प्रश्नहरू उठ्नेछन्, प्रश्नको चाहिँ नि उत्तर गुरुले दिँदै जानेछ। र गुरुले अहिले जति ज्ञान गुरुसँग छ त्यो ज्ञानबाट मैले 1% पनि अहिले संसारले दिएको छैन, 99% त बाँकी छ। र अब लिन योग्य मनुष्यहरूले जुनसुकै बेला पनि लिन सक्छ भनेर गुरुले भन्नुभएको छ नि त। त्यसो
अब यो त्यो धर्मसभामा भनौँ, त्यो कार्यक्रममा 6 देखि 12 गतिको कार्यक्रममा भक्तजनहरू पनि जालान्, आस्था राख्ने आस्था नराख्नेहरू पनि जालान् होइन? त्यहाँ जानेहरूलाई सम्पूर्णलाई खाने बस्ने व्यवस्था पनि छ कि त्यो कसरी जान पाउँछन्?
त्यो चाहिँ हामीले व्यवस्था चाहिँ खाने बस्ने व्यवस्था छ,
त्यहाँ व्यवस्था चाहिँ के छ भक्तजनहरूको लागि? जानेहरू कोही भोकै आउनुपर्ने, बस्न नपाउने त्यो अवस्था छैन।
पर्दैन। बस्न जो चाहन्छ उहाँले बस्न पाउनुहुन्छ, जो अब नखाइ आएको हुन्छ खान्छु भन्नेलाई छ। र बस्ने व्यवस्था भनेको अब चौरी ठुलो छ होइन, त्यहाँ ठुलो एरिया छ, माथि तिरपाल राखिने काम गरेको छ। ओढ्ने ओछ्याउने चाहिँ आफूले लिएर जानुपर्ने हुन्छ, किनभने ओढ्ने ओछ्याउने चाहिँ दिन सकिँदैन। ओढ्ने ओछ्याउने लिएर आएको खण्डमा तिरपाल ओछ्याउने काम तल चाहिँ नि यो त्यो काठहरू चाहिँ ओछ्याएको छ।
नबोल्नु होइन होइन, तपाईँलाई सक्दैन भनेपछि नबोल्ने कि यस्तो भन्यो भने हामी कहाँ आउँछौँ भनेर भोलि
हस्,
अरू
सक्छ नि।
अरू बोल्ने हुनुहुन्छ अरू?
अब यो मैले सायद तपाईँहरूको जिज्ञासा मेटाएँ कि मेटाएन कि प्रश्न त बाँकी छ कि छैन होइन?
तपाईँहरूले भन्न छुटेका केही छन् भनेदेखि सर?
अब मेरो केही छैन, मैले जो भन्नुपर्ने कुरा भनिसकेँ। पत्रकार सम्मेलन मार्फत जो विज्ञप्ति तपाईँहरूले प्राप्त गर्नुभएको छ, यो विज्ञप्तिलाई तपाईँले अधिकतम मूल्य दिएर व्यापक प्रचार प्रसार गरेर यो चाहिँ नि मूल्यवान समयलाई मलाई उपयोग गर्नुहुनेछ। मैले अघि नै भनिसकेँ, यो दुर्लभ समय हो।
दुर्लभ कर्म गर्दै हुनुहुन्छ। यसको फल तपाईँहरूले पनि पाउनुहुन्छ, हामी पनि पाउँछौँ। र हामी नेपाल र नेपालीको गौरवको लागि काम गर्दैछौँ, नेपालको पहिचानको लागि काम गर्दैछौँ, नेपालको मात्रै होइन विश्वको शान्तिको लागि हामी काम गर्दैछौँ। यत्रो ठुलो महान अभियानमा त तपाईँहरू जोड्नु भएको छ, यसको लागि तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। र आज जुन पत्रकार सम्मेलनमा हामीले वितरण गरेको विज्ञप्तिलाई आफ्नो तरिकाले एकदम आफ्नो पत्रकारिताको जुन टेक्नोलोजी छ, तपाईँहरूको जुन अहिले उपलब्ध तपाईँको ज्ञान र सिप छ, त्यसलाई प्रयोग गरेर अधिकतमभन्दा अधिकतम जनसङ्ख्यामा तपाईँले यो सन्देश पुर्याउनु हुनेछ भन्ने आशा राखेको छु। सर्वमैत्री मङ्गलम, सर्वधन्यवाद।
हाम्रो यो आजको कार्यक्रम भनेको विशेष त 19औं महामैत्री दिवसको जुन महाअनुष्ठान पूजा सर्लाही जिल्ला पत्थरकोटमा हुँदैछ हाम्रो, र त्यो पूजा मात्रै नभएर हाम्रो चाहिँ शान्ति पदयात्रा चाहिँ रौतहटको जङ्गल, बागमतीको जङ्गल हुँदै बागमती पुल, नयाँ रोड, हरिवन, नवलपुर, लालबन्दी हुँदै पत्थरकोट चाहिँ 6 गते हुने भएको छ। त्यो चाहिँ 8 बजे बिहानबाट सुरु हुने कुरा यहाँहरूलाई जानकारी गराउन चाहेको छ। त्यही सिलसिलामा त्यो विषयलाई मेन त यो नेपाल अधिराज्यभर नेपालको कुना कुनासम्म चाहिँ हाम्रो यो कार्यक्रमको जानकारी पत्रकार बन्धु मित्रहरूले नै गर्नुहुनेछ भन्ने हेतुका साथ हामीले यो पत्रकार सम्मेलन गरेका हौँ। त्यसकारण यहाँहरूले यसलाई एकदमै उच्च मनोबलका साथ एकदमै भित्रदेखि नै यहाँहरूको जुन पत्रकारिताको नियम विधिमा रहेर यसलाई यहाँहरूले आफ्नो साथीभाइ मार्फत अरू पत्रकार साथीहरूलाई पनि यो हाम्रो जानकारी पुर्याइदिनु हुनेछ र योलाई समाचार संप्रेषण गर्नुहुनेछ भन्ने कुरा हामीले एकदमै विश्वस्त भएका छौँ, हामीले विश्वास लिएका छौँ। र आजको यो विशेष यो पत्रकार सम्मेलनको बारेमा यो पत्रकारको जुन प्रेस विज्ञप्ति पढेर सुनाइदिन हुन हाम्रो मङ्गल महर्जन जुन चाहिँ बोधिसत्व धर्मसङ्घको केन्द्रीय सङ्घ पनि हुनुहुन्छ, उहाँले आफ्नो यो प्रेस विज्ञप्ति पढेर सुनाइदिन हुन म मैत्रीपूर्ण अनुरोध गर्दछु।
सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसङ्घ गुरुज्यूको चरण कमलमा कोटि कोटि नमन गर्दछु। परम स्वर्गलोकमा विराजमान रहनुहुने पूजनीय सर्व परमात्मा गुरु भगवानहरूलाई कोटि कोटि नमन गर्दछु। साथै आज हुन गइरहेको काठमाडौँ, ललितपुर, भक्तपुरको उपत्यका समन्वय समितिको यो 19औं महामैत्री दिवसको उपलक्ष्यमा हुन गइरहेको यस बोधि श्रवण मैत्री धर्म मैत्री पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका हाम्रो यस ड्यासमा रहनुभएका संस्थापक अध्यक्ष मणि लामाज्यू, त्यस्तै केन्द्रीय सदस्य यशोदा लामाज्यू, त्यस्तै केन्द्रीय सदस्य तुलाराम खिवाज्यू, त्यस्तै ललितपुर सङ्घका अध्यक्ष पण्डित महर्जनज्यू, त्यस्तै काठमाडौँ जिल्लाका सदस्य पुष्पा पुन मगरज्यू, साथै हाम्रो भक्तपुर अध्यक्ष काठमाडौँ जिल्लाका अध्यक्ष पुष्पा पुन मगरज्यू, त्यस्तै भक्तपुर जिल्लाका अध्यक्ष प्रीति लामा माया लामाज्यूलाई पनि मैत्री मङ्गलम सेङ्गी वाङ्खे। र साथै आजको यस कार्यक्रममा विशेष त हाम्रो पत्रकार बन्धुहरूलाई मैत्री मङ्गलम गर्दै स्वागत गर्दछु। र यस म जुन आजको यस बोधि श्रवण धर्मसङ्घको पत्रकारको जुन चाहिँ पढ्न गइरहेको छु, अनुमति माग्दै। बोधि श्रवण धर्मसङ्घ केन्द्रीय कार्यालय हल खोरिया, बारा, नेपाल। मिति 2080 12 3 गते शनिबार। प्रिय सञ्चारकर्मी मित्रहरू, सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसङ्घ गुरुज्यूको आयोजनामा बोधि श्रवण धर्मसङ्घ केन्द्रीय समितिको व्यवस्थापनमा यही 2080 चैत 6 गतेबाट 12 गतेसम्म लालबन्दी नगरपालिका वडा नम्बर 12 पथरकोट, सर्लाही जिल्ला, मधेस प्रदेश, नेपालमा 19औं मैत्री दिवसको पावन अवसरमा विश्व शान्ति पदयात्रा तथा बोधि मार्गदर्शन भगवान मार्ग मैत्री धर्म पूजापाठ प्रार्थना कार्यक्रम 2080 मा पाल्नुहुने विश्वभरका श्रद्धालु, सङ्घ, भक्त, अनुयायी, धर्मप्रेमी तथा धर्मसङ्घ सर्वधर्मका गुरुहरूसँग सर्वधर्मावलम्बीहरू सहित शुभेच्छुकहरूलाई लोक लोकोत्तरमा विराजमान रहनुभएका सर्व परमात्मा भगवानहरूप्रति असङ्ख्य दीप प्रज्वलन गरी विश्वमा शान्तिको कामना सहित सर्वजगत प्राणीहरूको रक्षा, अस्तित्वको रक्षा, सहजीवन, सहअस्तित्व, सहवास र सर्वजगतमा रहनुभएका अबोध प्राणीहरू लगायत आकाशमा भौतारिएर रहेका असङ्ख्य आत्माहरूको मुक्ति र मोक्षका लागि सहभागी भई पुण्यलाभ लिनुहुन तपाईँ प्रिय सञ्चारकर्मीहरू मार्फत सबै सबैमा विनम्र अनुरोध, विनम्र आह्वान, मैत्री आह्वान गर्दछौँ। मैत्री, सद्भाव, करुणा, शान्ति, सहजीवन, सहअस्तित्व र अस्तित्वको रक्षार्थ सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसङ्घ गुरुज्यूको समीपमा असङ्ख्य नमन अर्पण गर्दै यस धरामा सबै सबै मानव समुदायलाई बोधि श्रवण, मार्गदर्शन, भगवान मार्ग, मैत्री धर्ममा आबद्ध हुन मैत्री आह्वान गर्दछु। विश्व शान्ति तथा मैत्री पूजा महाअनुष्ठानको आरम्भमा यही 2080 चैत 6 गते बिहान 8 बजे रौतहट जिल्लाको बागमती जङ्गलदेखि बागमती पुल, नयाँ रोड, हरिवन, नवलपुर, लालबन्दी बजार हुँदै सर्लाही जिल्लाको पत्थरकोट काजोपासम्म विश्व शान्ति महामैत्री पदयात्रा 2080 मा सहभागी भई र पुण्य लाभ लिनुहुन विश्वभरिका सम्पूर्ण श्रद्धालु भक्त, सङ्घ, अनुयायी, धर्मप्रेमी तथा सर्वधर्मका गुरुहरू, सर्वगुरुहरू, सर्वधर्मावलम्बीहरू सहित शुभेच्छकहरूलाई मैत्री आह्वान गर्दछौँ। कालचक्र सर्वथा अविराम हिँडिरहन्छ, तसर्थ तपाईँ हामी र सम्पूर्ण जीवहरू तथा अस्तित्वको गति यसैमा अवस्थित छ। यस तथ्यलाई सबैले नमन गरौँ र सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसङ्घ गुरुज्यूको उपस्थितिलाई मनन गरी सत्य मार्गमा अगाडि बढ्न सम्पूर्ण जगतलाई तपाईँ प्रिय सञ्चारकर्मी मित्रहरू मार्फत पुनः मैत्रीय अपिल गर्दछौँ। साथै यही चैत 6 गतेबाट 12 गतेसम्म पत्थरकोटमा 19औं मैत्री दिवसको अवसरमा हुन गइरहेको विश्व शान्ति पदयात्रा तथा बोधि मार्गदर्शन भगवान मार्ग मैत्री धर्म पूजा पाठ प्रार्थना कार्यक्रमको सम्पूर्ण तयारी अन्तिम चरणमा रहेको जानकारी गराउँदछौँ। उक्त कार्यक्रममा नेपाल बाहेक चीन, Bharat, America, Europe, Thailand, Russia, Korea, Japan लगायत दर्जनौँ देशका हजारौँ भक्तजनहरूको सहभागिता रहने समेत यसै विज्ञप्ति मार्फत जानकारी गराउँदछु। सयङ्गी वाङ्खे, निलबहादुर थिङ, अध्यक्ष। सयङ्गी वाङ्खे।